सन् 2011 दक्षिण अमेरिकाको देश चिली, जहाँ हजारौं विद्यार्थीहरू सडकमा उत्रिए, हातमा ब्यानर, अनुहारमा रङ्गीन पेन्ट र आवाजमा एउटा साझा माग, शिक्षा अधिकार हो, व्यापार होइन। यो केवल विद्यार्थीको आन्दोलन थिएन, यो थियो असमानता, महँगो शिक्षा र अन्यायपूर्ण प्रणाली विरुद्धको ऐतिहासिक विद्रोह। चिलीमा शिक्षा प्रणाली दशकौंदेखि असमान थियो। धनी परिवारका बालबालिकाहरूले निजी विद्यालय र महँगो विश्वविद्यालयमा पढ्ने मौका पाउँथे, तर गरिब र मध्यम वर्गका युवाहरूलाई ऋण लिनु पर्थ्यो र त्यो ऋण तिर्न जीवनभर सङ्घर्ष गर्नु पर्थ्यो। शिक्षा प्रणाली नाफामुखी थियो। सरकारले पनि त्यसमा निजी कम्पनीहरूलाई शिक्षा सञ्चालन गर्न दिएको थियो, अर्थात् शिक्षा व्यापार बनिसकेको थियो। त्यही अन्यायले युवा पुस्तामा आगो बाल्यो। विश्वविद्यालय र उच्च विद्यालयहरूका विद्यार्थीहरू गुणस्तरीय र समान शिक्षाको माग गर्दै सडकमा उत्रे। विद्यालयहरू बन्द भए, विश्वविद्यालयहरू कब्जा भए र राजधानी सेन्टियागोका सडकहरू चिली डिस्पेर्टा, चिली जाग जाग भन्ने नाराले गुन्जिए। यो आन्दोलनको नेतृत्व युवती क्यामिला एन्टोनी अमारन्ता भाइजो डोलिङले गरिन्, जो पछि विश्वकै चर्चित विद्यार्थी नेत्री बनिन्। उनी कम्युनिस्ट विद्यार्थी सङ्घकी नेत्री थिइन्, तर उनका भाषणहरू केवल वामपन्थी होइनन्, सबै वर्गका युवाको आवाज बने। क्यामिला भन्थिन्, हामी कुनै विशेष अधिकार माग्दै छैनौँ, हामी शिक्षा प्रणालीमा न्याय माग्दैछौँ। विद्यार्थीहरूको प्रदर्शन शान्तिपूर्ण थियो। हरेक हप्ता सडकमा हजारौँ मानिस जम्मा हुन्थे। साङ्गीतिक र्याली, फेस पेन्ट, रङ्गीन पोस्टर र हास्य व्यङ्ग्यले आन्दोलनलाई सृजनात्मक बनायो। जब सरकारले दमन गर्यो, पुलिससँग झडप भयो, अश्रु ग्यास चलाइयो र सयौँ विद्यार्थी पक्राउ परे, तर आन्दोलन रोकिएन। त्यो आन्दोलनले देशकै राजनीति हल्लाइदियो। सन् 2011 को आन्दोलनपछि चिलीमा ठूलो राजनीतिक परिवर्तन सुरु भयो। सरकारले केही वर्षमै नयाँ शिक्षा सुधार नीति ल्यायो, जहाँ सरकारी विश्वविद्यालयहरूमा क्रमशः समान उच्च शिक्षा कार्यक्रम लागू गरियो। त्यो एउटा ऐतिहासिक उपलब्धि थियो। विद्यार्थीहरूले चेतावनी दिइरहे, हामी केवल नीतिको लागि होइन, मानसिकता परिवर्तनका लागि आन्दोलन गरिरहेका छौँ। यो आन्दोलनले केवल शिक्षाको विषय उठाएनन्, असमानता र सामाजिक न्यायको विषयलाई राष्ट्रिय बहस बनायो। चिलीमा दशकौंदेखि रहेको नयाँ उदारवादी आर्थिक मोडलमाथि प्रश्न उठ्यो। के देशको विकास केवल धनी वर्गका लागि हो? के विद्यार्थीहरूले ऋणमा डुबेर शिक्षा लिनुपर्छ? यी प्रश्नहरूले पुरै समाज हल्लाइदियो। सन् 2019मा पुनः चिलीमा ठूलो आन्दोलन भयो। यसपटक आन्दोलन यातायात भाडा बढेको कारणले सुरु भए पनि त्यसको जरा भने यही असमानतामा थियो। त्यो आन्दोलनमा विद्यार्थीहरू अगाडि थिए, जसले सरकारलाई संविधान नै परिवर्तन गर्न बाध्य बनायो। त्यसैले धेरै विश्लेषकहरू भन्छन्, 2011 को विद्यार्थी आन्दोलन नै चिलीको नयाँ राजनीतिक युगको बिउ थियो। आज पनि क्यामिला भाइजो र उनका साथीहरूसँग सङ्घर्षको कथा जोडिन्छ। ती विद्यार्थीहरूमध्ये धेरै अहिले संसद, सरकार र सामाजिक संस्थामा कार्यरत छन्। उनीहरू भन्छन्, हामी सडकबाट राज्यमा गएका हौँ र अझै शिक्षा बराबरीका लागि लड्दैछौँ। चिलीको विद्यार्थी आन्दोलनले विश्वलाई एउटा सन्देश दियो, शिक्षा केवल प्रमाणपत्र होइन, यो बराबरीको हतियार हो। जब शिक्षा महँगो हुन्छ, गरिबी स्थायी बन्छ, तर जब शिक्षा सबैका लागि सुलभ हुन्छ, देश सचेत बन्छ।